अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठले ब्रेकअपपछि पनि निरन्तर फिल्ममा सहकार्य गर्दै आइरहेका छन्। हालै फिल्म भाइरल गोर्खेमा एकसाथ काम गरेका उनीहरूको अब अर्को फिल्म विनोदमा पनि सहकार्य गर्ने भएका छन्। सौगातको अभिनय रहने जानकारी दिँदै फिल्मको एआई जेनेरेटेड पोस्टर सार्वजनिक गरिएको थियो। त्यो पोस्टर सृष्टिले पनि आफ्नो सामाजिक सञ्जालमा सेयर गरेकी छन्। फिल्मको छायाङ्कन आगामी मङ्सिरमा गरिने बताइएको छ। फिल्ममा प्रकाश घिमिरे, प्रवीण खतिवडा, दिव्य देव लगायतको पनि अभिनय रहनेछ। फिल्म सन् 2025मा रिलिज हुनेछ। अहिले पीताम्बरको छायाङ्कनमा व्यस्त रहेका सौगातले विनोदभन्दा अघि बलिदान र कल्लीको छायाङ्कन भ्याउनेछन्। निर्देशक लक्ष्मण सुनारको लेखन तथा निर्देशन रहने चलचित्र कल्लीमा अभिनेता सौगात मल्ल अनुबन्धित भएका छन्। निर्माण पक्षले सोमबार यो चलचित्रको मुख्य भूमिकामा सौगातलाई अनुबन्धित गरेको हो। रेड वर्ल्ड प्रोडक्सन र कस्तुरी प्रोडक्सनको ब्यानरमा निर्माण हुने यो चलचित्रलाई किरण नेपालीले निर्माण गर्दैछन्। सौगातले यसअघि पनि किरणका तीनवटा चलचित्र पोइ पर्यो काले, दुई नम्बरी र हात्ती छापमा काम गरिसकेका छन्। यो चलचित्रमा सौगातको आगमन भएपछि धेरैले अभिनेता पल्सा भाइरिएको हुन सक्ने आङ्कलन पनि गरिरहेका छन्। तर निर्माता नेपालीले यो विषयमा केही पनि बोलेका छैनन्। उनले केही समयपछि सम्पूर्ण कुराको जानकारी दिने बताए। लक्ष्मणले यसअघि निर्देशन गरेको चलचित्र बुलाकी प्रदर्शनमा आइसकेको छ। कल्लीको पटकथा तथा संवाद महेश दवाडीले लेखेका छन् भने चलचित्रको निर्माण प्रमुख सुरज आचार्य हुन्। नववर्ष 2082को छेको पारेर चैत्र 29 गते प्रदर्शन हुने यो चलचित्रको छायाङ्कन कर्णाली प्रदेशका विभिन्न रमणीय स्थानहरूमा गरिनेछ, जसको तयारी भइरहेको छ। छायाङ्कनको काम तिहारपछि सुरु हुने बताइएको छ।